मुगुको रारा ताल अवलोकन गर्ने आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढेसँगै ताल प्रदूषित बनेको हो। पर्यटकले खाद्य तथा प्लास्टिकजन्य वस्तु जथाभावी फ्याँक्न थालेपछि ताल प्रदूषित बनेको हो। पर्यटकका कारण फोहोर हुन थालेको निकुञ्जले पनि स्वीकार गरेको छ।
दिवसहरूमा हामीले प्रचार प्रसार गरिरहेछौँ र यहाँको स्थानीय जनताहरूलाई, यहाँको स्कुलका विद्यार्थीहरूलाई सहभागी गराएर मतलब सांकेतिक सरसफाइ गरिरहेछौँ। तिनीहरूको जनचेतना जाओस्, हामी जताभावी फोहोर गर्नु हुँदैन भनेर जनचेतना होस् मान्छेमा भनेर हामीले के भन्छ नि प्रचारात्मक हैन कार्यक्रमहरू हामी गरिरहेछौँ।
रारा ताल क्षेत्रमा नियमित सरसफाई नहुँदा ताल दूषित बन्नुका साथै आसपासका वनस्पति समेत मर्न थालेका छन्। रारा ताल र रारा राष्ट्रिय निकुञ्जको संरक्षण तथा प्रवर्धनका लागि वर्षेनी लाखौं रकम विनियोजन हुने गरेको छ। तर ताल भने दिनदिनै प्रदूषित बन्दै गएको स्थानीयवासी बताउँछन्।
धारा बिस्तारै फोहोर हुँदै गएको छ। यसलाई अत्यन्तै सफा गर्न आवश्यक छ। पहिले एकपल्ट धारालाई सरसफाइ अभियान थालिएको थियो, त्यो अहिले बिस्तारै बन्द भएको छ। त्यसले गर्दाखेरि हाम्रो यो प्राकृतिक सुन्दरताले भरिपूर्ण धारालाई स्वच्छ सफा बनाउनको लागि धारामा एउटा सरसफाइ अभियान गर्न जारी छ।
अहिलेको अवस्थामा धेरै चाहिँ आन्तरिक बाह्य पर्यटनहरू आउने क्रम धेरै भइरहेछ। त्यो सँगसँगै हाम्रो यो फोहोर मैलाहरू पनि धेरै भइरहेछ।
निकुञ्जले तालको संरक्षणमा ध्यान दिन नसकेको स्थानीय आरोप लगाउँछन्। तर स्थानीयवासीकै कारण पनि तालको सौन्दर्यमा ह्रास पुग्न थालेको हो। तालको किनारसम्म स्थानीयले चौपाया चलाउन थालेपछि ताल छेउछाउका वनस्पति समेत मर्न थालेका छन्।